सम्पत्ति दिन्छस् कि दिन्नेस?
ग्वार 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 बाप, यस्तो नगराऊ, मलाई यस्तो नगराऊ।
दिन्छस् कि दिन्नेस? दिन्छस् कि दिन्नेस बुढी? दिन्छस् कि दिन्नेस?
मैले जन्माएँ, हुर्काएँ, पालेँ तालेँ, मलाई यस्तो नगराऊ।
सम्पत्ति दिएन त।
सम्पत्ति त तिम्रै हो। म बुढीले मरेर लाँदा के लान्छु र?
बस बस।
म बुढीले मरेर लाँदा के लान्छु र? बा, नगराऊ यस्तो।
हेरपट्टा के छ के छ यहाँ त दाइले गैरी गाउँको खेत लग्छु भन्छन्। यो जग्गा कुनै हालतमा पनि मैले आफ्नो बनाउने छु। यदि दाइले हुन दिएनन् भने मैले के गर्नुपर्छ मैले राम्रोसँग जानेछु। मैले आमालाई पहिल्यै भनेको छु, यदि भएन भनेपछि मैले दाइ हुनेको हुन्, जसरी हुन्छ त्यो जग्गा मैले आफ्नो बनाउँछु। साह्रै भोक पो लाग्यो, खानेकुरा पो के छ। हेर हेर यी भाँडा रित्ता, यी बुढीले केही खानेकुरा राखेको छैनन्, हैरान पार्ने भने भोकै मार्दिन जस्तो गर्छिन् है यी बुढीले त।
के गर्छ यो कान्छाले?
पानी खान्छु नि, खानेकुरा केही राख्दै रहन्छु मेरो बड्डी, के गर्ने, पानी वानी खानु पर्यो।
बिहान लखर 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 गाउँ चाट्छ, लखर लखर गर्छ, घरमा केही छैन, बाख्रा पाठा हेर्नु छैन, गाई भैँसी हेर्नु छैन। म बुढीलाई कति हैरान गराउन सकेको? कस्ता छोरा हुन्? दाजु चाहिँ लड्छ, भाइ पनि त्यसै गर्छ, म बुढीलाई के हेर्नु?
म त्यो जग्गा जसरी हुन्छ आफ्नो बनाउँछु। दाइलाई सम्झाइ बुझाइ गर तिमीले, नत्र भने म तिमीलाई पनि वृद्ध आश्रममा राख्छु। हेर बुढी, मलाई त्यो जग्गा त जसरी हुन्छ मलाई चाहियो।
अझै वृद्धाश्रममा राख्ने भन्छ। म तिमीहरू कसैलाई पनि दिन्न जग्गा, मेरो लाग्छ अहिले त्यस्तो कानुन बनिसकेको छ।
त्यस्तो भनेर कहाँ हुन्छ, जग्गा जसरी हुन्छ मलाई चाहिन्छ त्यो जग्गा। म दाइसँग पनि लड्छु त्यो जग्गाको लागि।
म तिमीहरू कसैलाई पनि दिन्न। जाऊ, जहाँ जान्छौ जाऊ, मुद्दा लड, मामिला लड।
यहीँ थियो, कहाँ गएछ यो? यतै राखेका थिएँ। ला त्यहाँ पो रहेछ। ल हेर त, यो औषधि पनि कति खानु? कहाँ गएछ ए बुढी? त्यो हिजोको खै त्यो औषधि कहाँ राखेछ? अर्को भेटाएन त मैले। हाँ
काजी साहब नमस्ते।
नमस्ते, आऊ माइली, बस ल बस है। आज त बाटो रहेछु त।
छोराहरू लडेर झगडा गरेर म बुढीलाई हैरान भयो समाज।
ए को त्यो राइटर माइला?
राइटरे माइलो काउगुने कान्छो सबै लड्दछन्,
ए क्या न लड्दा यो मुर्दाहरू?
अंशको पथ लडिरहेछन्। मैले यस्तो गरेर हुर्काएँ, पालेँ तालेँ, अब म बुढीलाई यस्तो हैरान गराएँ।
बस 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 माइली बस। अनि यो तिमीहरूको यो के लफडा हो यो भन त यो मलाई सरासर।
गैरी खेत माइलाले लग्छु भन्छ, फेरि साइलाले पनि त्यही लग्छु भन्छ, साइलाले घर लग्छु भन्छ। यी छोराहरू लडेर म त हैरान भएँ।
ए नात्यो नात्यो माइली नात्यो, तिम्रा छोराहरूलाई मिलाउने काम मेरो हुने भयो।
हुन्छ काजी साहेब, जसरी भए पनि मिलाइदिनु पर्यो।
यो
म त हैरान भएँ, पढाएँ लेखाएँ, यत्रो ठुलो गराएँ, अब अंश बन्डाको पछ झगडा गर्छन्, के गर्नु मैले?
ए यसलाई बदमास यो राइटरे माइला ए कहाँ गएछ? ले मेरो डिङ, ए बुढी ले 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 डिङ्गोले, म उतातिर गाउँ जानु पर्यो अब एकछिन माइलीका घरतिर। अनि माइली कहाँ छन् तिम्रा पति, कहाँ छन् अहिले?
लाहुर जानुभएको छ कमाउन, परदेश गएको।
ए परदेश गएका छन्। ए अनि यही बेला तिमीलाई चाहिँ ख्याउ ख्याउ पारेर यसले ए डिङ्गोले डिङ्गोले म गाउँतिर जानु पर्यो अब एकछिन, भात चाहिँ पकाइराखेस् कि? अनि त्यो मेरो औषधि पनि रेडी गर है। ओहो जान त जाने हो, बर्खायाम छ, छाता पो हालेन त। अनि डिङ्नालाई यसो उता चराउने लगाइदिया हो, कोही त नआउला क्यारे होइन? ठिकै छ, जानु पर्यो एकछिन। अब मुर्दारहरूको के कस्तो छ मिलाइदिनु पर्यो। ए हे यो हरियाली, ल हेर हेर यिनी मकै फलेका, यस्तो राम्रो जग्गा पाउँदाखेरि पनि लड्ने। हेर हेर ल हेर हेर हेर, यस्ता जग्गाहरू राख्दैन भनेर राइटारे साइला आमासँग उफ्रिँदो रहेछ। ल हेर हेर हेर, त्यो मेरा ती काल्नाका जग्गाहरू अब मलाई कहाँ फालम के गरम भन्ने भएको छ। यस्ता राम्रा सुन जस्ता जग्गा पाउँदाखेरि राख्दैन भने कस्तो मुर्दार रहेछ त्यो। यसका यी जग्गा मैले पाएँ भने त स्वादमा स्वाद, तिनामा तिना। होइन होइन, होइन क्या अरे, यो कारणले भोलि बिहान भोलि बिहान यही कारणले म मेरो इज्जत गयो भने ल हेर कहाँ पुग्छु म, हुन्न क्या।
धेरै खाइएछ क्या हौ, साथीभाइले साह्रै गरायो आज मलाई। टाउको पनि मरे म त। पानी खानुपर्छ। ए बुढी, ए बुढी, पानी ल्या,
ल्यान, आज पनि धोकेर आएको,
ल्या पानी ल्या। सुनेनस्?
आज पनि धोकेर आएको।
धोके त धोक्यो, मेरो बाउको धोक्यो, तेरो बाउको धोके छु। ल्याउ त्यसकी डबल टाइम। ए बुढी,
पुलिस चौकी जान्छु, प्रहरीलाई न्याय खोज्न जान्छु।
बुढीले पुलिस चौकी जान्छु भन्छ, अब के हुन्छ मेरो आज?
को छ घर? ए ल ल, यो राइट अरे भाइ, ल ल दिउँसै धोकेर पो बसेछ।
काजी साहब, ढोकेर काजी साहब, आज अलि लागेको, अलि लागेको काजी साहब, साथीभाइसँग बस्छु।
ल हेर त हेर त हेर त यसको यो करतुत क्या गरेछ?
बस्नु काजी साहब, बस्नु, यहाँ बस्नु काजी साहब, बस्नु। काजी साहब, तपाईँ आइदिनु भयो, खुसी लाग्यो। के ल्याउँ काजी साहब?
केही पर्दैन माइला। अनि के हो त यो दिउँसै खाएर यो यस्तो गरेको छस् त, के हो यो हाँसोको पात्र बनाएको छस् त, के हो? गाउँमा एकदम नराम्रो नराम्रो कुरा सुन्छु हेर, के गरेको छौ र तिमीहरू भन त।
होइन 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 काजी साहब, आमाले साह्रै दुःख दिइन्, सम्पत्ति पासै गरिदिने, आमाले साह्रै अत्यास लगाइन् काजी साहब।
ल हेर हेर हेर, ल हेर यसका कुरा। अब
यो मलाई त साह्रै पीडा पऱ्यो काजी साहब, काजी साहबले सुल्टाइदिनु पऱ्यो यो पीडा।
यहाँ सुन माइला सुन, अब कुरो के रहेछ भनेपछि तेरी आमा गएको थिइन् म पनि, अनि त्यहाँपछि मैले के भने भनेपछि
हजुर, आमाले मलाई पिट्याउन् काजी साहब।
यहाँ सुन, आमाले तँलाई जन्म दिइन्, हुर्काइन्, पढाइन्, अनि अहिले तैँले आमालाई एकदम नराम्रो नराम्रो शब्द भनिस् रे, जग्गा दिनु पर्यो कहाँ फलानु यस्तो उस्तो।
होइन भनिनँ काजी साहब, मैले नराम्रो राम्रो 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 नराम्रो भनेन काजी।
अनि त्यहाँपछि यहाँ कुरा सुन मेरा, अब गैरी खेत कान्छाले लाग्छ हेर, अब त्यो सुन फल्ने त्यो मकै देखेँ मैले आउँदा बाटामा कति राम्रो राम्रो।
हजुर, गैरी खेत मेरो नाममा पास गरिदियो भने आमा झ्याकेर रिसायो काजी साहब।
यहाँ सुन, यहाँ कुरा सुन,
गैरी खेत त मैले सानै पहिल्यैदेखि लगाएको खेत हो काजी साहब, 15 वर्ष भयो त्यो खेतमा मैले काम गरेँ काजी साहब।
यहाँ अब कुरो के भने के रे माइला, त्यो गैरी गाउँमा गैरी गाउँको खेत सानो छ हेर, त्यो कान्छाले लाग्छ तँलाई हेर बुद्धि के रे तेरो बुद्धि नभएको, तेरो मेरो दोस्त भएको कति वर्ष भयो ल भन्।
हजुर काजी साहब, जन्मजातै तपाईँ त मेरो काजी हो
अनि मैले तेरो पक्षमा नबोलेर कान्छा पक्ष बोलुला, त्यो सुन फलिरहेको त्यो बारी छाडेर तैँले गैरी खेत किन ताकिरहेछस्? आमासँग झगडा गरिस् रे, अनि अंश ल्याऊ भनिस् रे, तिम्रो अंश माग्ने बेला होइन नि त माइला अहिले।
काजी साहब। गैरी खेत भएन भने त मेरो त ज्यानै जान्छ काजी साहब। मेरो छातीमा छुरा हाने बराबर हुन्छ काजी, मेरो छातीमा छुरा हाने बराबर।
ए माइला त्यस भए तँलाई गैरी खेत चाहियो हो?
गैरी खेत जसरी भए पनि गरिदिनु पऱ्यो काजी, गैरी खेत मेरो नाममा।
ए ए ल ल ल ल ल ल ल ल नाच गैरी खेतको विषयमा म त्यो के भन्छ अरे तेरो भाइ कहाँ गएको छ त्यो आजभोलि?
आमालाई सम्झाइदियो काजी, आमालाई सम्झाइदियो। मेरो भाइ कहाँ छ कहाँ छ, मलाई वास्ता छैन काजी।
ए त्यो सिगाने यत्रो यत्रो थियो, अहिले ठाँट पल्टेर हिँड्छ अरे गाउँमा एकदम है।
हो काजी,
म कहाँ पनि भेट्न पनि आएको छैन। त्यो अस्ट्रेलियाबाट आएको कति भयो?
भयो काजी 2-3 वर्ष।
ए आएर आमासँग झगडा पनि गर्यो रे, मलाई गैरी खेत चाहिन्छ भनेर पनि भन्यो रे, करायो रे, मसँग रुँदै भन्थिन् तेरी आमाले। बिचारी आमालाई किन तिमीहरूले बाबु परदेश गएको छ, त्यस्तो नभएको बेला किन तिमीहरूले आमालाई त्यस्तो गराइरहेछौ? त्यही पनि नाचल पहिला म तँलाई गैरी खेत मिलाइदिने काम गर्ने भए जाँड खाएर यो फतौरी काम नगर है पाइला।
हस् काजी, हस् हस्, धेरै धेरै धन्यवाद।
हेर हेर
अन्तिम हो काजी, अन्तिम हो, अन्तिम।
यसो बरु दुई भाइ बसौँला, कोदाको बनाइ चाहिँ बुढीले त्यो दिउँसै दिउँसै अरूसँग बसेर खाने काम नगरे। हेर हेर यिनी सुन फलेका, ल ल हेर कल कल गर्ने यस्ता नाम्रा सुन उब्ज्या छन्। यति बेला यो जग्गा पार्नै पर्छ क्या, जे हुन्छ हुन्छ। माइलाई पनि सम्झाइ बुझाइ गर्नु पर्ला। माइला त आफ्नै हो, त्यसलाई त्यो कोदाको जाँड खुवाइदिने हो, त्यहाँपछि अब बुद्ध मामले मिलाइदिने हो।
त्यति भइसकेपछि त कसो नहोला र यो जग्गा, किन नहुनु, मजाले मेरै हुन्छ नि। ओहो, बर्बाद पो भएछ त, कसरी मिलाउने होला यिनका कुरा। छोराले दुःख पो दियो भनेर भनिन्, गैरी खेतुले माग्यो भनेर भनिन्, बर्बाद पो छ त। अब यो कसरी मिलाउने होला? ठिक छ, एकछिन जानु पर्यो, यिनीहरूलाई बसालेर चाहिँ अब मिलाइफाल्नु पर्ला। अब यिनका दुःखमा मैले नै हो कि यतिखेर चान्स हान्ने भनेको। अब आफू पर्यो गाउँको मुखिया है, उनका राइटा र साइलाका नाममा पारेर यस्ता राम्रा मकै उम्रेका बारीमा मेरा नाममा पार्न पाए भनेदेखि म त काजी बुढो पो हो, झन् महाकाजी भएर बस्न पो पाउँछु म। भनेपछि किन नगर्ने हो, चान्समा डान्स गर्ने हुन्। त्यही भएर सुपर काजी बन्ने मौका आउँदछन्। ओखो, म त वरिष्ठ गाउँको काजी, अब यी पाजी पाजी काममा लागेर कतै मेरो प्रेस्टिज चाहिँ घट्ने त होइन। के कारणले घट्यो र? सबै मेरा गाउँका मान्छे त हुन्, मिलाइहाल्छु नि, काजी जस्तो मान्छे।
साह्रै टाउको दुख्यो आज।